अहिले नै
लाइभ हुँदैछ, लाइभ हुँदैछ कि
होइन,
के विषय लिएर तपाईँलाई कस्तो लागिरहेको छ? भारी बहुमतले
अहिले सुरु गरेर हुनु न।
यता आउनु। अहिले जस्तो प्रकारले हजुरहरूले भारी बहुमतले है जित हासिल गर्नुभएको छ, त्यस विषय लिएर हजुरले के भन्न चाहनुहुन्छ?
अब हामी त विशेष के भन्न चाहन्छु भने अब यो एउटा जुन चाहिँ एउटा गोर्खाको आवाज हो, विशेष गरेर जुन चाहिँ 105 दिनको स्ट्राइक, जुन चाहिँ गोर्खाहरूमाथि अतिक्रमण, जुन चाहिँ एउटा अब खुलस्त रूपले मुखले भन्नु नसक्ने स्थितिमा र आज जुन चाहिँ पहाडको जुन चाहिँ अवस्थामाथि एउटा जुन चाहिँ व्यवस्थामाथि धेरै अब गोर्खामाथि अतिक्रमण भएको कारणले आज चाहिँ बाइलोटद्वारा चाहिँ जुन चाहिँ गोर्खा दाजुभाइले झुकेको शिरलाई एकपल्ट उठाएर जवाब दियो। यसमा चाहिँ अब हामी जेएनएलएफको पक्षबाट हामी अति नै खुसी छौँ र समस्त पहाडवासी, गोर्खा जाति, अल्पसङ्ख्यक समुदायहरूलाई पनि सबैलाई विशेष हामी जेएनएलएफको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र आज तपाईँहरूले जुन चाहिँ एउटा धेरै मत दिएर जुन चाहिँ एउटा बीजेपी पार्टीलाई विजय गराउनु भयो, यसमा जेएनएलएफ पार्टीलाई धेरैवटा जिम्मेवारी दिनुभयो र यसमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा जेएनएलएफ पार्टीले जुन चाहिँ जिम्मेवारी पाएको छ, जुन चाहिँ तपाईँहरूले एकपल्ट फेरि विश्वास गर्नुभएको छ, यो कुरालाई चाहिँ हामी सधैँ सिरोपर गरेर अगाडि बढ्ने हामी प्रयास गर्छौँ र सधैँ एकपल्ट यसरी नै तपाईँहरूले फेरि झुकेको शिरलाई गोर्खाकोलाई उठाउनु र गोर्खालाई सङ्कट परेको बेलामा तपाईँहरूले चाहिँ यसरी नै एकजुट भएर चाहिँ हामीलाई जसले अतिक्रमण गर्छ त्यसलाई चाहिँ मुखतोड जवाब दिने चाहिँ हामीले यो आवाज चाहिँ जहिले पनि बुलन्द गरेर राख्नुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद हजुर।
ठिकै छ।
र अझ विशेष गरेर खरसाङको जो जीएनएलएफ जो पार्टीको जो कार्यकर्ताहरूले आज आफ्नो भेटवार्ता गरिरहेको छ आफ्नो पार्टीको कार्यालयमा भनौँ है खरसाङमा। अनि विशेष गरेर उहाँहरूले भारी बहुमतमा जस्तो प्रकारले जित हासिल गर्नुभएको छ, त्यो हासिल भएको खण्डमा जस्तो उहाँहरूले एउटा उत्साहको रूपमा मनाइरहेको छ है। र हजुरहरूलाई हामी जानकारी राख्यौँ कि यो विशेष गरेर आज हिजो जस्तो प्रकारले भारी बहुमतले जो विजय हासिल गरेको छ त्यस विषय लिएर नै आज यहाँ मिटिङ भइरहेको छ र यस मिटिङको पनि हजुरहरूलाई पुरा जानकारी हामी राख्ने कोसिस गर्नेछौँ र केही क्षणमा नै यहाँनिर मिटिङ सुरु हुनेवाला छ र मिटिङको पनि हजुरहरूलाई झलक हामी राख्दै लानेछौँ।
सरलाई त म काखमा राखिहाल्छु।
र हजुरहरूलाई जनाइदिउँ कि हामीले लाइभ एसटिभी लाइभ गरिरहेको छ र हजुरहरूले जुन चाहिँ अहिले हेरिरहनु भएको छ यो हाम्रो एसटिभीबाट लाइभ गरिरहेको छ र यो लाइभको कार्यक्रम हजुरहरूलाई हामी यहाँको आज दिनभरिको कार्यक्रमहरू के कस्तो हुनेछ खरसाङमा अनि यो इलेक्सन पछाडिको जो हिजो रिजल्ट पछाडिको जो माहौल जो छ हाम्रो खरसाङको के भइरहेको छ त्यो तपाईँहरूलाई हामी देखाउँदै लानेछौँ। र विशेष गरेर आज जो छ जीएनएलएफ पार्टीले जुन चाहिँ आफ्नो भारी बहुमतमा जित हासिल गर्नुपछि जो छ आज यहाँ छ जीएनएलएफ पार्टीले जो छ आफ्नो कार्यकर्ताहरूसँग भेटघाट गर्ने अनि प्रत्येक कार्यकर्ताहरूसँग आउने रणनीतिहरू कस्तो कस्तो गर्ने हो भन्ने उहाँहरूले आज सल्लाह गर्ने भन्ने उहाँहरूले यो बात राखिसकेको छ है। र विशेष गरेर यहाँ हामीसँग यति बेला देख्दैछु म यहाँनिर अन्जय दाजु पनि हुनुहुन्छ र उहाँसँग पनि विचार राखौँ है। र अलिकति विचार राखौँ। र हजुरलाई पनि एउटा प्रश्न है, कस्तो लागिरहेछ हजुरलाई यो जित बहुमत भारी बहुमतले जित भएकोमा?
यो अहिलेको जुन चाहिँ हिजोको जित भयो पहाडको, त्यो हाम्रो जातिको जित हो, माटोको जित हो। साथै यो जित एकदमै यो आजभन्दा हामी जुन चाहिँ एलएफबाट हामी यसरी खटि नै रहेको र आज 13 वर्ष बाद एउटा हामीले राम बलिवास गएर राम फर्केर आफ्नो अयोध्या चलाएको जस्तो अनुभव भइरहेछ। र यो धेरै वर्षको अन्तरालमा यो जित पार्टी र जातिको जित हो।
यसपालिको जित जसो कसलाई तपाईँले क्रेडिट दिनु चाहनु, पार्टीलाई या जनतालाई दिन चाहनुहुन्छ?
योपालिको जित विशेष गरी म पहाड तराई डुवर्सको सम्पूर्ण जनतालाई नै म यो के अरे यो जितप्रति उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरले जानकारी राखिदिनु।
हुन्छ, धन्यवाद।
पार्टी कार्यकर्ताहरूको धेरै यहाँ जमावडा देखिरहेको छ हामीले है। र आज विशेष गरेर हजुरहरूलाई जनाइदिउँ कि यहाँ खरसाङमा जो छ जीएनएलएफ पार्टीले जो छ हिजोको जो रिजल्टलाई हासिल गरेपछि भारी बहुमतमा उहाँहरूले जित हासिल गरेपछि आज फेरि यहाँ उहाँहरूको जो मिटिङ कार्यकर्ताहरूसँग मिटिङ भइरहेको छ र यस मिटिङमा के छलफल हुनेछ, कस्तो खालको बातचितहरू हुनेछ त्यो पनि हामी हजुरहरूको समक्षमा राख्ने कोसिस गर्नेछौँ। र यति बेला जो छ हजुरहरूले यो खरसाङको दृश्य हाम्रो एसटिभी लाइभबाट हेरिरहनु भएको छ। र हजुरहरूलाई जनाइदिउँ कि केही क्षणमा यहाँ मिटिङ हुनेछ र यस मिटिङको झलकहरू हामी हजुरको समयमा राख्नेछौँ। र अहिले जो छ यहाँनिर धेरै टाढा टाढाबाट आउने क्रम चलिरहेको छ भनेदेखि केही क्षणमा नै यहाँनिर मिटिङ सुरु हुनेछ र यस मिटिङको झलक पनि हजुरहरूको समक्ष राख्नेछौँ।